आफूलाई गर्नको लागि कसरी मनाउने? साथी, आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ कुनै पनि केटीलाई सजिलै पानी पानी गराएर गर्नको लागि कसरी मनाउन सकिन्छ यसै बारेमा। Okay, so without wasting any more time, let start the video. साथी, तपाई कुनै केटी साथीसँग रोमान्स गर्न चाहनु भएको छ, मतलब जियाफसँग, क्रससँग या अन्य कुनै केटी जसले तपाईलाई लाइक गर्छ, देख्न साथ तपाईतिर एट्र्याक्ट हुन्छ र तपाई र ऊबीच राम्रो कम्बिनेसन छ। आधा रातसम्म फोनमा भिडियो कलमा रोमान्सका कुराहरू हुन्छन्। कतिपयको त भिडियो कलमै कपडा खोल्ने र रोमान्स गर्ने कार्यक्रम पनि चल्छ होला, हैन त? बट यति भइसक्दा पनि केटीसँग भेटेर गरौँ न भन्दा केटीले नाइ भन्छ र कतिपयको त भेट पनि हुन्छ होला, होटेलमा सँगै रात पनि बिताउनुहुन्छ होला, तर तपाईलाई उसले सिर्फ खेलाउन चलाउन दिन्छ, तर घुसाउने बेला भने तपाईलाई एक न एक बहाना बनाएर टारिदिन्छ र तपाई निराश भएर जितिसकेको युद्ध पनि अन्तिम अवस्थामा हार्नुहुन्छ र निराश भएर घर फर्किन बाध्य हुनुहुन्छ भने अब बिल्कुल पिर नगर्नु साथी। आजको यस भिडियोमा म तपाईलाई बताउनेछु केही यस्ता ट्रिकहरू जसको तपाईले राम्रोसँग फलो गरेर अगाडि बढ्नुभयो भने कहिले पनि यो समस्यामा पर्नुहुने छैन। जस्तो मैयु भन्ने केटीले पनि तपाईसँग सजिलै मान्नेछ। ओके, सो भिडियो ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला साथी। अब सबैभन्दा पहिले हामीले जानौँ केटीहरूले यस्तो व्यवहार किन देखाउँछन् त। साथी, यस्तो व्यवहार देखाउने मुख्यतया कारण दुईवटा छन्। एक, अझै पनि तपाईमा पूर्ण भरोसा गर्न सकेको छैन त्यसैले। दुई, उसलाई यसबारे राम्रोसँग जानकारी छैन, ऊ भ्रममा छ त्यसैले। समस्या त तपाईले थाहा पाइसक्नुभयो साथी, अब तपाईले के गर्नुहुन्छ यसबारे हामी कुरा गरौँ। सबैभन्दा पहिले त तपाईले उसलाई आफूप्रति पूर्ण विश्वास दिलाउनु नै पर्छ। मतलब उसलाई तपाईले यसरी विश्वास दिलाउन सक्नुपर्छ कि आज हामी बीच जे हुन्छ त्यो हमेसा हामी बीचमै रहनेछ, कहिले कतै लिक हुँदैन मबाट, चाहे हामी भोलि छुट्टिनु नै किन नपरोस्, तिमी ढुक्क होस्, तिम्रो इज्जतमा कसैले सवाल उठाउने छैन, तिम्रो परिवारको नाक काटिने छैन। बिलिभ मी, मेरो पनि त घरमा दिदीबहिनीहरू छन्। नारीको चरित्र उसको प्राणभन्दा माथि हुन्छ, त्यो मलाई राम्रोसँग थाहा छ। यस्तै यस्तै इमोसनल कुराहरू गरेर तपाईले उसलाई सम्झाउन सक्नुपर्छ। यदि कारण नम्बर 2 को कारण उसले तपाईसँग नमानेको हो भने तपाईले उसलाई यो कुरामा पनि सम्झाउन सक्नुपर्छ र उसको मनभित्रको डरलाई हराउन सक्नुपर्छ। उसलाई यसरी भन्नु कि यस्तो गर्दैमा केही हुँदैन, भित्र छिराउँदैमा बच्चा बसिहाल्ने होइन क्यारे, प्रोटेक्सन युज गरौँला, तैपनि यस्तो कुनै समस्या आइहालेछ भने पनि अरू पनि धेरै उपायहरू छन्, मेडिसिन छ, धेरै प्रकारका उपायहरू छन्। तिमी विश्वास गर, हामीले प्रोटेक्सन युज गरिसकेपछि कुनै पनि समस्या आउने छैन र कसैलाई थाहा हुने छैन। तपाईले यस्तै यस्तै इमोसनल कुराहरू गरेर मात्रै कुनै पनि केटीलाई सजिलै गर्नको लागि मनाउन सक्नुहुनेछ। एउटै उपाय भनेकै इमोसनल गराएर हो, जबरजस्ती गरेर कसैको पनि मन जित्न सकिँदैन। अब त बुझ्नुभयो नि साथी। आशा छ आजको भिडियो तपाईको निकै हेल्पफुल रहनेछ र तपाईलाई एकदम मन पर्नेछ। कस्तो लाग्छ आफ्नो विचारहरू कमेन्ट बक्समा राख्न नबिर्सिनु होला र तपाईलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोला र भिडियो सेयर गर्न पनि नबिर्सिनु होला। र त्यस्तै तपाईको कुनै समस्याहरू छन् भने हाम्रो फेसबुक पेजलाई लाइक गरेर म्यासेज बक्समा आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। रिप्लाई दिने एकदमै कोसिस गर्नेछौँ। यदि सबैको म्यासेज रिप्लाई दिन नसके पनि हामीले त्यसै टपिकहरूमा आधारित बनाएर भिडियो लिएर आउनेछु भन्दै अहिलेको लागि बिदा हुन्छु। Bye, love you all.